सबैजनालाई जय मसीह, जय मसीह। आशा मण्डलीका क्वायर झुन्डद्वारा आयोजित आजको क्रिसमस आराधना साँझमा हामी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज क्रिसमसको अवसरमा हामी येशू ख्रीष्टको जन्म उत्सवलाई लिएर हामी सबैजना एउटै मन, एउटै हृदय, एउटै आत्मामा भइकन हामी परमप्रभुलाई प्रशंसा गर्न आएका छौँ। आज हामी विशेष गरी परमप्रभुलाई धन्यवाद दिने साँझ बनाउनेछौँ। परमेश्वरले आफ्नै पुत्र दिएर आफैलाई केही नठानी हामी मानिस जगतको निम्ति उहाँ बलि हुन आउनुभयो, जसको कारण आज हामी परमप्रभुमा फेरि जीवित भइकन मृत्युमाथि हामीले आज विजय पाएका छौँ। आउनुहोस्, हामी आजको कार्यक्रमलाई प्रारम्भको प्रार्थना गरेर हामी सुरुवात गर्नेछौँ। म प्रार्थनामा अगुवाई गरिदिनु हुनको निम्ति म आदरणीय डिकन अशोक श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
आउनुहोस्, हामी सबैजना मिलेर हामी यो कार्यक्रमलाई परमेश्वरको हातमा सुम्पिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति, यो दिनको निम्ति। यो दिनमा हामी आज तपाईँको जन्मको उत्सवलाई प्रभुजी बढाइ गर्नको निम्ति, हर्ष साथ रमाहट गर्नको निम्ति आज हामी भेला भएका छौँ। र प्रभु, हामी आजको यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा सुम्पिँदछौँ। हे पवित्र आत्मा, तपाईँको उपस्थिति, तपाईँको सहभागिताको हामी दाबी गर्दछौँ। हाम्रो गान भजन, हामीले गाउने गीतहरूमा, यी बाजाहरूमा मिलाउने बजाउनेहरूलाई पनि प्रभु तपाईँले अनुग्रह गर्नुभएको होस् र हामी एक प्रत्येकको साथमा तपाईँको उपस्थितिले हामीलाई भर्नुभएको होस् भन्दै बाँकी सम्पूर्ण समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू तपाईँको अति उच्च अनि पवित्र नाउँमा, आमेन।
त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहियो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। हामी यस घटनामा देख्न सक्छौँ कि जब येशू ख्रीष्टको जन्म हुने समय आएको थियो, जब त्यस बडो आनन्दको सुसमाचार लिएर स्वर्गदूत पृथ्वीमा झरेका थिए, बडो आनन्दको सुसमाचार सुनाइसकेपछि त्यहाँ बडो स्वर्गदूतहरूले आनन्दको साथ परमप्रभुको प्रशंसा गरेको हामी यहाँ पाउँदछौँ। जुन आज पनि यस साँझमा हामी त्यही परमेश्वरलाई प्रशंसा गर्न आनन्दका साथ हामी बडो उल्लासका साथ उहाँलाई प्रशंसा अनि जय जयकार गर्न हामी यहाँ भेला भएका छौँ। त्यो बडो आनन्दको दिनमा जसरी स्वर्गदूतहरूले परमेश्वरको जन्मको सुसमाचार लिएर उनीहरू खुसी भएका थिए, आज हामी पनि त्यसै गरी खुसी हुन हामी यहाँ भेला भएका छौँ। आमेन। अनि आज येशू ख्रीष्ट हाम्रो जीवनमा, हाम्रो हृदयमा जन्म लिनुभएको छ। अनि त्यसको एउटा मात्रै कारण हो कि हामी फेरि परमप्रभुमा भेट्टाइन सकौँ, फेरि हामी परमप्रभुमा पाइन सकौँ, अनि हामी फेरि परमप्रभुमा जीवित भए हामी उहाँमा बाँच्न सकौँ। हाम्रो परमेश्वर इम्मानुएल भएर जन्म लिनुभएको कुरालाई हामी आज उहाँलाई धन्यवाद दिँदै हामी सबैजना गीतहरू गाउँदै, जसरी स्वर्गदूतहरूले गीत गाउँदै बडो आनन्दको साथ परमप्रभु महाराजालाई प्रशंसा गरेका थिए। आज हामी नयाँ गीतहरूद्वारा हामी प्रशंसा अनि आराधनाका साथ हामी उहाँलाई प्रशंसा गर्नेछौँ। हामी सबैजना तयार रहनेछौँ। हामी गीतहरू गाउँदै अबको बाँकी समयमा हामी हाम्रो परमप्रभुलाई प्रशंसा अनि आराधना गर्नेछौँ। आउनुहोस्, हामी सुरुमा हामी दुनियाँ रमाऊ ग्रहण गर भन्ने एउटा गीत गाउँदै हामी प्रभुलाई प्रशंसा चढाउनेछौँ। हामी आज हाम्रो प्रेम, हाम्रो परमेश्वरको जन्मलाई लिएर हामी प्रशंसा हामी अझै गरौँ। त्यस दिन जब हाम्रो प्रेमको जन्म भयो, किनकि वचनले भन्दछ परमेश्वर नै प्रेम हुनुहुन्छ।
हामी अझै क्रिसमसका गीतहरूलाई अझै हामी गुन्जाउँदै हाम्रो बीचमा उपस्थित हुनुहुने हाम्रो मण्डलीका शिर जो बालक भई जन्मनुभयो उहाँलाई हामी यसै गीतहरूबाट अझै हामी प्रशंसा चढाइरहौँ। आउनुहोस्, हामी यस समय अर्को गीत हामी गाउँ, सुन स्वर्गदूतको गान भन्ने अर्को एउटा गीत हामी गाउनेछौँ। त्यसै गरी हामी अर्को एउटा गीत हामी गाउनेछौँ, खुसीको आवाज सुन बडा दिनको गाना यो भन्ने हामी अर्को एउटा नयाँ गीत हामी तपाईँको अगाडि हामी गाउनेछौँ।
हामी एकछिन उभि नै रहनेछौँ। हामी परमप्रभुलाई हामी प्रशंसा गर्नेछौँ। सबैभन्दा उच्चमा विराजमान हुनुहुने परमेश्वर, हामी सबैजना यस समय उहाँलाई प्रशंसा चढाउँ प्रिय, किनकि परमेश्वरले हामीलाई सबै थोक उहाँले परित्याग गरेर, हाम्रो परमेश्वरले सबै कुराहरूलाई उहाँले तुच्छ गनेर तपाईँ र म जस्तो अधर्मी, तपाईँ र म जस्तो पापीहरूको निम्ति रगत अनि शरीरमा उहाँ धारण भइकन हाम्रो बीचमा बास गर्न आउनुभयो। आज हामी विश्वमै सबैभन्दा आनन्दित अनि खुसी मानिसहरू हो। आमेन। किनकि हाम्रो प्रभु येशू ख्रीष्ट जो जन्म लिनुभयो, जो हाम्रो निम्ति कष्ट सहेर क्रुसमा चढी जानुभयो, हाम्रो निम्ति 3 दिन 3 रात चिहानमा पनि पस्रन तयार हुनुभयो। तर आज फेरि उहाँ जीवित भएर सारा भूलोकमाथि, सारा शक्तिमाथि अधिकार गर्नुहुने हाम्रो परमेश्वरलाई हामी प्रशंसा गर्नुपर्दछ प्रिय। त्यस दिन परमप्रभुका स्वर्गीय सेनाहरू बडो आनन्दका साथ, बाजा गानाका साथ, आगाका जिब्राहरू लिएर उनीहरूले परमप्रभुको प्रशंसा गरेका थिए। खुसीका साथ परमप्रभुलाई महिमा गरेका थिए। अनि त्यही सुसमाचार प्रिय हो तपाईँ र मलाई सुनाइएको छ। ती दिनका गोठालाहरूलाई जुन सुसमाचार प्रकट भएको थियो, जुन असल समाचार प्रकट भएको थियो, आज त्यो सुसमाचार हाम्रो हृदयमा परमप्रभुले प्रकट गर्नुभएको छ। येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मनु भएको छ। अनि त्यसको प्रमाण हो प्रिय हाम्रो परिवर्तित जीवन। त्यसको प्रमाण हो कि हाम्रा बदलिएको जीवन। त्यसको प्रमाण हो मृत्युबाट जीवनमा सारिएको प्रमाण। के हामीले परमप्रभुलाई प्रशंसा दिनु पर्दैन र? के हामीले उहाँलाई प्रशंसाका साथ उहाँलाई इज्जत दिनु पर्दैन र? हामी सुरुमा एउटा गीत गाउँ अनि हामी त्यस पश्चात हामी परमप्रभुलाई हामी प्रशंसा गर्न हामी सबैजना एकसाथ हुनेछौँ। हामी यो समय शान्तमय रात, त्यो घटनालाई हामी एकछिन सम्झौँ प्रिय। हामी एकछिन त्यो रातलाई हामी सम्झना गरौँ। त्यस रात सारा पृथ्वीका मुक्तिदाताको जन्म हुन आँटेको रात, त्यस रातलाई हामी सम्झना गरौँ अनि हामी प्रभुलाई हामी धन्यवाद दियौँ। एउटा सुमधुर हामी गीत पहिला हामी गाउँ अनि हामी सबैजना त्यसपछि हामी अर्को एउटा गीत गाउनेछौँ। त्यस गीतबाट हामी परमप्रभुलाई हामी आराधना, हामी स्तुति हामी चढाउनेछौँ। हामी यस समय 31 नम्बरको गीत हामी उठेकै अवस्थामा हामी गाउनेछौँ। हामी त्यस रातलाई हाम्रो प्रभु येशू ख्रीष्टको प्रेमलाई सम्झँदै यो गीत हामी गाउनेछौँ। शान्तमय रात, पवित्र रात।